यो दाजुलाई चाहिँ आज काम सिकाउने, हेल्लो साथीहरू, गुड मर्निङ छ सबैजनालाई। र हामी चाहिँ आज ड्युटी जान निक्लेका छौँ र साथमा चाहिँ नयाँ नयाँ मान्छेहरू खै देख्दैन त, अर्को बिस्तारा पनि उठाएको छैन। अनि डाइरेक्ट उठेर अब मुख सुख धोएर चाहिँ जानु लागेको। र यता चाहिँ मेरो सधैँको साथी पार्टनर कपाल सपाल काटेर चिटिक चाटक परिरहेको छ, किनकि साथी चाहिँ घर जानेवाला छ कि घर, त्यही भएर। साथीहरू हामी चाहिँ अहिले किचनमा सबै काम साम सकाएर होइन, साथी चाहिँ जानेवाला छ घर। यो साथी चाहिँ अनि उसको साटोमा चाहिँ आएको छ हामीहरूको दाजु, नयाँ जोइनिङ भएको छ, आएको चाहिँ भयो 3-4 दिन, तर आज चाहिँ फर्स्ट टाइम ड्युटी आएको छ, फर्स्ट टाइम आजै आएको। र यो साथी चाहिँ घर जान्छ, त्यही भएर के दाजु चाहिँ अब पालो दिनु आएको। आरो के किसिम छ
নাই যখন পয়লা টাইম মাত্রে বাস মাত্রে গান শুন শুন
त्यो मुखै देख्न
কি न के मुखै नै लाग्छ कि गान सुनि है सुनि
केटाहरूको गफ पिन्जी
पिन्ची இல்ல।
आजको दिन चाहिँ हामीहरूको ड्युटीको दिन चाहिँ एकदम आरामले गयो के अर्डर सर्डर पनि छैन होइन। साथी अघि नै रेस्ट गइसकेको छ होइन, साथीको आउने बेला पनि भइसकेको छ होइन, एउटा अर्डर सर्डर पनि छैन। अनि एक दुईवटा मात्रै अर्डर आउँदैछ भेरी सरी अहिले भन्दा भन्दा अहिले फेरि एउटा अर्डर आएको छ, अब कुकुम्बर के काटेर दिनुपर्ने। ए हो क्या, ए अर्डर आएको। आज चाहिँ पुरै आराम, पुरै भन्दा पनि पुरै पुरै आराम के, बस्दा बस्दा गरेर एकदम खतम भइसक्यो। अब यो एउटा अर्डर आएको छ, यही अब काटेर त लगाइदिनु। हातमा मोबाइल सोबाइल भएन भने पनि एकदमै साह्रो पर्दो रहेछ हौ। 2-4 दिनसम्म हातमा मोबाइल थिएन होइन, मेरो मोबाइल चाहिँ बिग्रिरहेको थियो, बनाउनु दिएको थिएँ, 4-5 दिन लाग्छ भनेर भनेको थिएँ नि, त्यो बनाउनु दिएको थिएँ। 4-5 दिन त मोबाइल बेगर बसेर त आमा यस्तो अल्छी यस्तो झ्याउ लागेको नि। काममा पनि साथी गइहाल्छ रेसमा, बोल्ने साथी पनि हुँदैन। त्यो हातमा पहिले त मोबाइल थियो त राम्रै लाग्थ्यो, 4-5 दिन त यस्तो झ्याउ लागेको नि मोबाइल बिग्रेर रहेछ। मोबाइल चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ क्या। आजको त मर्निङ ड्युटी त यत्तिकै गयो, केही काम साम नगरिकन बिहानै गएर जुन सेटिङ गर्नुपर्ने थियो त्यो सेटिङहरू गऱ्यो होइन, त्यतिकै गऱ्यो अरे सक्यो क्या, केही काम सामै भएन। अब नाइट चाहिँ हल्का बिजी हुन्छ कि। ल साथी पनि आइसक्यो, ड्युटीमा पसिसक्यो। अनि साथी आएर चाहिँ अब म चाहिँ रेस्टतिर हिँडेको बाटै बाटै होइन। दिउँसो त बिहान त अर्डर थिएन होइन, राति पनि अर्डरहरू चाहिँ त्यति आउँदैछैन खासै। सायद आज बिहे चल्दैन होला, आज हामीलाई आराम गर्नु दिएको छ होला कुनै। आजको दिन चाहिँ हामी दुईजनालाई आराम गर्नु दिएको छ होला। अहिले भर्खरै दुईवटा कालेगी आएको छ, कालेगी अन्डावाला कालेगी। अब यो लगाइदिनु पऱ्यो कि, हल्का फुल्का मात्रै अर्डर आइरहेको छ आज चाहिँ। तर बाहिर चाहिँ मान्छे छ, डेम्मै हल्ला गइरहेको छ बाहिर बसेर, तर अर्डर चाहिँ भन्ने छैन। यो दाजुलाई चाहिँ आज काम सिकाउनु लाँदैछु। दाजु चाहिँ नयाँ नयाँ छ, काम जान्दैन यहाँको। साथी चाहिँ घर जानु आँटेको छ, साथीको साटो आएको छ नि, दाजुलाई फटाफट काम सिकाइदिइहाल्नु पऱ्यो क्या 2-4 दिनमा। त्यो लागि दाजुलाई पनि सँगै लिएर जाँदैछु। अहिले किचनमा गएर भेटौँला साथीहरू, दाजुलाई काम सिकाउँदै। फाइनली साथीहरू हामी चाहिँ ड्युटीमा पनि आइसक्यौँ होइन। उफ दाजु चाहिँ आउने बित्तिकै काटिङ बोर्ड साटिङ बोर्ड राख्नु सुरु गरिदिएको छ। र हामीहरूको बोजू चाहिँ भात खाँदैछ, थाल बुटोको पनि दुःख छैन, थाल बुटोको पनि दुःख छैन। अनि अहिले थाल बुटोको नदिएछ हाम्रो चाहिँ काम सुरु हुँदैन। अहिले थाल बुटोको दुःख पछाडि मात्रै अहिले काम सुरु हुन्छ। अब दाजुलाई चाहिँ अब यहाँ प्याज काट्ने, प्याज नयाँ मान्छेलाई काम सिकाउँदैछु, काम दाजुलाई के सिकाउने मान्छे ऊ एकजना नि म एकजना, दुईजना। पारा ल्याउँदैछ, पारा ल्याउँदैछ।